के छ ससुरा, हालखबर सब ठिकठाक? अनि निर्मली खै त कता गई?
किन फेरि अर्को केटो ल्यायो?
अरू केटाले पत्याउनलाई अनुहार पनि हुनु पर्यो नि तिम्रो छोरीको।
लौ न लौ न, कोला कोला, यसरी साथै जाने गरी यो डाम्नोलाई यहाँ कसले बाँधे?
मैले बाँधे, मैले। मलाई यो हरा जहिले पनि लाग्छ त्यही गरिरह भएर मेरो सुरक्षाको लागि मैले बाँधे कुकुर डल्लु।
यो घर तिम्रो त खाने ठेगान छैन, यो तिम्रो बाजेलाई के खुवाएर पाल्छौ तिमीले?
भात खुवाएर पाल्छु मेरो डल्लुलाई। निर्मली, ए निर्मली कहाँ छस्? खुरुक्क भात पकाएर लिएर यहाँ दुध पनि ले, मेरो डल्लुलाई भोक लाग्यो जस्तो छ, खुवाउनु पर्यो।
यस्ता भुस्या कुकुरलाई दुध र भात।
हेर सुन्नु, कम कुट्या छ तिम्रो बाउले मलाई। आज सब थोक बन्द गर्नुपर्छ के,
बन्द मात्र होइन के धुर्मु, व्यापक तोडफोड गर्नुपर्छ, बुझ्यौ?
सुरु गरिहालौँ क्या अब।
यो कोदालो बन्द।
यो डोको पनि बन्द, यो फर्सी पनि बन्द।
अब त्यसो नभन न धुर्मु, भरे तरकारी बनाएर खानु पर्दैन कि क्या हो नि?
ए खानै आन्दोलन गरेर मात्रै भएन नि,
अब बुझ्यौ धुर्मु, आन्दोलन गर्न मात्र भएन के, व्यापक तोडफोड गर्नु परेन। अब
तोडफोड त गर्नु परिहाल्यो नि। सुन्नु, आज बवाल हुन्छ कि।
ए मुला साग, तैँले के गरे यो?
देखेन मजदुर आन्दोलन गरे,
मजदुरमाथि हमला गर्ने,
ए आन्दोलन पख त, म भित्रबाट कोदालोको भिड लिएर आउँछु अनि देख्छस् आन्दोलन।
यो पानी भित्र राखौँ न, अनि थाहा हुन्छ के हुन्छ भन्ने।
धुर्मु भागौँ भागौँ, बाले मार्छन्।
बाको उपाय त मसँग छँदैछ नि।
ए ढोका खोल, ए ढोका खोल।
ढोका त खोले खोले हो, माग पुरा नभएसम्म त ज्यान जाला ढोका खोलिँदैन आज।
के को माग्ने त लफङ्गाको?
मलाई अलि होइन ज्वाइँ भन्नुपर्छ।
ज्वाइँ भन्छु नि त मुला सागलाई।
ए मलाई लफङ्गे भन्ने अब थाहा हुन्छ यहाँ।
धुर्मु गाई पनि फुकाइदेऊ।
अब के गर्ने ल बुढा, बर्बादै गर्ला। लौ न।
ए ज्वाइँ,
के भनेको अरे एकताल फेरि भन्नु त।
ए ज्वाइँ, मेरो ज्वाइँ, मैले हजुरको माग पुरा गरिदिएँ, त्यो बाख्रो लगेर भित्र बाँधिदिनुहोस् त ज्वाइँ।
अनि त्यसै हुन्छ त। सुन्नु, लोकतन्त्र आयो अब,
लोकतन्त्र
जिन्दाबाद जिन्दाबाद। ल तल आउनुहोस्, म चुकुल खोलिदिन्छु के। अबदेखि यसै गरी मलाई ज्वाइँ भन्नुपर्छ।
ए त लफङ्गालाई भन्छन् नि ज्वाइँ।
अब लोकतन्त्र आयो भने त तिम्रो शक्ति त अझै घट्या रहेछ त।
ल भिनाजु, म त एकै तालमा गोल गरिदिन्छु नि।
ल हान्न।
देखिस् होइन, म त अन्तर्राष्ट्रिय खेलाडी हुनुपर्ने मान्छे हो के, खालि यो मुइयासँग बिहे गरेर मात्रै अलि बिग्रिया हो के।
यस्तै लुती खरे बुढो अन्तर्राष्ट्रिय खेलाडी
हेर न अब कसरी गोल गर्दो रहेछु म। हेर है बान्जे, अब आयो नि। रेडी 1 2 3। ल अलिकति मिस्टेक, अलि बेसकारी भएछ कि। अब हेर, रेडी 1 2 3।
हो रहेछ, अन्तर्राष्ट्रिय खेलाडी। गोल पोस्टमा पुग्नु पर्ने भकुण्डो छाना माथि पुग्यो।
अब अलिकति एक दुई अम्मल यताउता त परिहाल्छ नि। ए बान्द्रे जा त ले त।
सक्दिनँ म।
ए कहाँ अड्केर मरेको त नि?
ओ यहाँ माथि छ।
ए मुइया यो जोको ल्याउ त खै।
पर्दैन।
यहाँ अन्तर्राष्ट्रिय खेल भइरहेको छ, तिमीलाई कुटिली कोसा केलाएर बस्नु पनि खाइहाल्यो। ए नचाहिने काम। म झिक्छु है बान्द्रे।
ल
अलिकति उचाल त मलाई थोरै।
ल भिनाजु, ए भिनाजु, ल दिदी, भिनाजु त गयो त।
के अरे यो बच्चा के जस्तो ल न, के भयो बुढा? ए बुढा ल न, के भयो?
कहाँ बुढा भनिरह, सिद्धिसकेको मान्छेलाई बुढा भनेर हुन्छ? खोइ छोडा, भकुण्डैबाट मर्न लेखेको रहेछ। ल तिमी चाहिँ किन यहाँ आइरह नि, जाऊ जाउँ र तिल लिएर आऊ। ल भिनाजु, तिमीलाई तुलसाको मोठामा ल्याएर राखिदिएको छु, अलिअलि ढुकढुकी छ भने राम राम भन, एउटा छोरो पनि नजन्माइकन माथि जान लेखेको रहेछ।
मुइया अब के गर्छौ त? एउटा छोराको मुख पनि नहेरी मासु जान लेखाएर छ। ठिकै छ, आज त्यस्तो वाक्क स्वाक्क त केही भएको छैन नि होइन?
छैन।
ठिक छ, अब बान्द्रेलाई घर निकाल्नु, एक्लै बस्नु, त्यो द्वारीकोसँग 13 रुपियाँ लिनुपर्ने छ त्यो पनि लिनु। अब गाउँमा तिर्नु त कैछ कैछ। अब म चाहिँ लागेँ है मुइया।
ओइ ओइ दिदी, बन्चरो कहाँ छ? बाँस काट्नु पर्यो नि,
ढाड मुस्काइदियो मान्छे, यहाँ ढुकढुकी बाँकी छ, अस्पताल लिएर हिँड।
बोकाइदेऊ नि त मलाई। ल घाटा लानुपर्ने मान्छेलाई अस्पतालमा लानुपर्ने भयो।
बान्द्रे देख्न मेरो खुट्टामा घाउ भइरहेको छ, केले काटो म हिँड्नै सकिरहेको छैन।
एकछिन है। ल दिदी ल्याउँदै गर है।